सो सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्ट्सको चाहिँ च्याप्टर नम्बर 3, दुईटा च्याप्टर हामीले गरिसक्यौँ। सो च्याप्टर नम्बर 3 रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सनको चाहिँ आज फर्स्ट क्लास हो है। एकदम बेसिकबाट म स्टार्ट गर्छु यो च्याप्टरमा चाहिँ हैन, र बेसिकबाट स्टार्ट गरेर बिस्तारै बिस्तारै तपाईँहरूलाई ट्रान्जेक्सनहरूको एकदमै डिटेलसम्म पनि बुझाउँछु है। सो आज एकदम बेसिकबाट स्टार्ट गरौँ है। र प्रिभियस दुईटा च्याप्टर भइसकेको छ र त्यसको चाहिँ क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला र केही नबुझेको कुरा चाहिँ तपाईँले मजाले सोध्नुहोला। कुनै क्वेसन बुझेन, केही टर्मिनोलोजी बुझेन भनेपछि चाहिँ मजाले सोध्नुहोला है। र अर्को हप्ता चाहिँ हाम्रो टेस्ट हुन्छ, यो हप्ता छोडेर चाहिँ अर्को हप्ता टेस्ट हुन्छ। जति पढाएको छौँ हामीले सो त्यो चाहिँ टेस्ट हुन्छ हैन। मल्टिपल क्वेसनहरू सुरुमा आउँछ हैन। यो अर्को टेस्टमा चाहिँ तपाईँको एमसिक्यू मात्रै आउँछ हैन। सो त्यो तपाईँहरूले मजाले पढेर चाहिँ एटेन्ड गर्नुहोला। ओके, अब यहाँ हेर्नुहोस्, रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन भनेको कस्तो हो भनेपछि कुनै पनि अकाउन्टिङ, कुनै पनि दुनियाँको कुनै पनि अकाउन्टिङ हैन, जबसम्म यो फाइनेन्सियल ट्रान्जेक्सनले नै त अकर हुने हो नि त, अकाउन्टिङ हुने हो नि त। जस्तै कुनै पनि इभेन्ट अकर भयो हैन, सो त्यो अकाउन्टिङको टर्मिनोलोजीमा के भनिन्छ त, ट्रान्जेक्सन भनिन्छ। इक्जाम्पलको लागि जस्तै कुनै पनि बिजनेसले पर्चेस गर्यो है, केही सामान किन्यो भनेपछि त्यो एउटा इभेन्ट अकर भयो है। सो त्यो इभेन्ट एकाउन्टिङको नजरमा के हो त, ए एउटा ट्रान्जेक्सन भयो है। त्यसपछि मानौ सेल भयो है, सेल भयो, त्यो एउटा इभेन्ट क्रिएट भयो। त्यो सेल भयो भने फेरि मोनिटरी टर्ममा है, नन मोनिटरी टर्ममा चाहिँ फेरि हुँदैन हैन। कसैले फ्रीमै पायो भनेपछि त्यो एउटा ट्रान्जेक्सन भएन, अकाउन्टिङ ट्रान्जेक्सन भएन त्यो है। सो मोनिटरी टर्ममा हुनु पर्यो त्यो हैन। सो त्यही भएर जस्तै पर्चेस गर्यो, तपाईँको पैसा गयो, इभेन्ट क्रिएट भयो नि त, तपाईँको सामान पनि आयो। एउटै इभेन्टले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ असर पार्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले पर्चेस गर्नुभयो, पर्चेस गरिसकेपछि तपाईँको पर्चेस मात्र भएन कि तपाईँको पैसा पनि गयो हैन। अब तपाईँको सामान पनि जोडियो हैन, स्टकमा सामान पनि आयो हैन। सो त्यसरी एउटै ट्रान्जेक्सनले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा असर पार्छ है। सो त्यही भएर त्यो अलि डिटेलमा बुझ्छौँ हामीले। कम्प्युटराइजमा चाहिँ कस्तो हुन्छ, जस्तै तपाईँले एउटा पर्चेज, जस्तै सेल्स के भन्छ यो भाटभटेनीहरूमा हैन, कसैले सामान खरिद गर्यो भने चाहिँ तिनीहरूले ल सेल्स अर्डर प्लेस गर्छ। सेल्स अर्डर प्लेस गर्यो भने इन्भेन्ट्रीमा पनि घट्छ, क्यासमा पनि इन्क्रिज हुन्छ, रेभेन्यूमा इन्क्रिज हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ असर पर्छ हैन। सो त्यही कुराहरू हामीले आज पढ्दैछौँ, एकदमै डिटेलमा पढ्दैछौँ है। आज चाहिँ बेसिकको कुरा गर्छौँ। So recording financial transaction, accounting is not just about numbers, it is about recording the story of a business हैन। जति पनि ट्रान्जेक्सन अकर भएको छ त्यसले के बताउँछ त, एउटा कहानी बताउँछ बिजनेसमा हैन। के के इभेन्टहरू भएको छ, हरेक इभेन्ट आफैमा एउटा कहानी हुन्छ हैन। सो त्यही कुरा हो। Every sales, every purchase, payment, expenses tells a story and accounting gives that story a language. र जति पनि स्टोरी क्रिएट भएको छ नि, र त्यसैलाई एउटा शब्दको रूपमा, ल्याङ्ग्वेजको रूपमा चाहिँ प्रेजेन्ट गर्नु भनेको त्यसैलाई नै एकाउन्टिङ भन्छ। जस्तै धेरै पर्चेस भयो, धेरै सेल्स भयो हैन, अब सबैको स्टाफहरूको पैसा दियो, सो त्यो सबै के हो त, अकाउन्टिङ ट्रान्जेक्सनहरू हो। सबै आफैमा एउटा इभेन्ट छ र त्यो हरेक टाइम त्यो सबै इभेन्टलाई कलेक्ट गरेर चाहिँ एउटा ल्याङ्ग्वेज बनाउने भनेको त्यही हो अकाउन्टिङ भनेको। ओके, सो बुझ्नुभयो होला। सो इन this chapter हामीले के के पढ्छौँ त, how the accounting system works, accounting सिस्टमले कसरी काम गर्छ त्यो पढ्छौँ हैन। र म्यानुअलीवाला पनि कसरी काम गर्छ त्यो पनि म तपाईँलाई बुझाइदिन्छु, कम्प्युटराइजवाला कसरी काम गर्छ त्यो पनि म बुझाइदिन्छु। जस्तै म्यानुअली भनेको कस्तो हो भनेपछि सबै कुरा हातले लेख्नुपर्ने हैन। पहिलाको जमानामा के हुन्थ्यो भनेपछि अहिले म बुझाउँछु, त्यो टपिकमा आएपछि बुझाउँछु। So how the accounting system works, how transaction are captured before being entered into books हैन। त्यो बुक्समा लेख्नभन्दा पहिला चाहिँ कसरी ट्रान्जेक्सन क्याप्चर हुन्छ त्यो कुरा पनि गर्छौँ हामीले। The difference between manual and computerise accounting त्यो पनि हामीले गर्छौँ। The process for recording credit sales, purchase, bank transaction, petty cash and पेरोलहरू इक्जाम्पलको लागि। सो योहरू पनि गर्छौँ मजाले है। त्यसपछि this chapter explains how information travels from a real business event to the final accounting records हैन। एउटा एउटा इभेन्टबाट चाहिँ तपाईँले ब्यालेन्स सिटसम्म कसरी पुग्नुहुन्छ त्यो कुराको मजाले यो च्याप्टरले बुझाउँछ हैन, कुन बाटोबाट गइरहेको छ भनेर सबै चिज है। त्यसपछि overview of the accounting system. What is accounting system? An accounting system is like the nervous system of a business. बिजनेसको नर्भस सिस्टम हो अकाउन्टिङ सिस्टम भनेको। कुनै पनि बिजनेसमा यदि अकाउन्टिङ सिस्टम नै छैन भनेपछि केही छैन हैन। त्यो क्यास आयो गयो भनेर त्यो भनेको कुनै पनि बिजनेस, जस्तै पहिला पहिला कतिजनाले अहिले त सबैले अकाउन्टिङ सिस्टम गरिरहेको छ, तर पहिला पहिला ट्रेडिसनल वेमा चाहिँ के हुन्थ्यो होइन, केहीको हिसाब गरिन्थेन है। हाम्रो अब बाजेहरूको पालामा भनौँ न, बुवाहरूको पालामा त हिसाब हुन थालिसकेको थियो, बाजेहरूको पालामा चाहिँ खासै हिसाब हुन्थेन। उहाँहरूले खासै लेख्न पढ्न पनि अब धेरैले जान्नुहुन्थेन, एकदम ट्यालेन्ट भन्नाले अलि हुने खाने प्यारेन्ट हुने खाने घरहरूको मात्र अब पढ्न जान्नुहुन्थ्यो नि त होइन। सो पहिला पैसा त चिन्न आउँथ्यो तर हिसाबहरू गर्न चाहिँ आउँथेन। सो त्यही भएर पहिलाको जमानामा कोही बिजनेस गरिरहेको छ भने कति पैसा आयो, कति गयो, लास्टमा कति बचेको छ त्यही हो प्रफिट भनेर त्यसरी गरिन्थ्यो होइन। र त्यो सिस्टममा के हुन्थ्यो भनेपछि कुनै पनि ल्याङ्ग्वेज छैन, पुरै वर्षभरि के गर्नुभयो त यति पैसा कमायो, कसरी कमाउनु भयो त केही पनि रेकर्ड छैन, दिमागमा जति छ त्यति नै अब भनिदिने। तर त्यसको अब कसैले झुटो पनि बोल्छ, कसैले साँचो पनि बोल्छ, कसैले प्रुफ माग्यो भने त्यो प्रुफ चाहिँ छैन, त्यस्तो हुन्थ्यो होइन। सो त्यही भएर एउटा ल्याङ्ग्वेज जस्तै कि अकाउन्टिङ सिस्टम भर्खर हामीले के भन्यौँ त यो नर्भस सिस्टम हो है। सो त्यही भएर यदि तपाईँले कुनै पनि बिजनेस गरिराख्नु भएको छ र त्यसको रेकर्ड्सहरू मेन्टेन गर्नु भएको छैन भनेपछि तपाईँको बिजनेसमा कसैले हेर्छ भनेपछि केही पनि पाउँदैन होइन। यो के पैसा आएको छ गएको छ त्यति मात्र हो, तपाईँसँग कति पैसा बचेको छ, तर बिचमा के के इभेन्टबाट पैसा आएको छ, के के इभेन्टबाट पैसा गयो, बिजनेसको लागि खर्च गर्नुभयो कि घरको लागि खर्च गर्नुभयो होइन। सो त्योहरू केही पनि हुँदैन। सो त्यही भएर तपाईँको बिजनेस पछि त्यो एक त ट्याक्स गभर्मेन्टले सरकारले त्यो मान्दैन त्यसरी त होइन, र एक त ट्याक्स कसरी क्यालकुलेट गर्ने त्यस्तोमा त्यो पनि थाहा हुँदैन। र फ्युचरमा चाहिँ तपाईँले आफ्नो बिजनेसलाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ त, या यदि मानौ लस भयो भनेपछि कहाँबाट लस भएको छ, कुन ठाउँबाट, ठ्याक्क त्यो ठाउँ पनि थाहा हुँदैन होइन, कसरी लस भयो भनेर, हामीले बढीमा किन्यौँ कि कममा किन्यौँ कि होइन, या बढीमा बेच्यौँ कि कममा बेच्यौँ कि, त्योहरू कुनै पनि कुरा थाहा हुँदैन। सो त्यही भएर सबै इभेन्टहरू रेकर्ड गर्दै गर्दै होइन, जस्तै सुरुमा हामीले सोर्स डकुमेन्ट रेकर्ड गर्छौँ, त्यो सबैले हामी आउँछौँ एउटा एउटा कुरामा। सोर्स डकुमेन्ट जस्तै कसैले अर्डर पर्चेज अर्डर दियो, सो हामीले अर्डर लेख्यौँ, त्यसपछि हामीले मानव सेल गर्यो, डिस्प्याच गर्यो, डेलिभर गर्यो भनेपछि त्यो हामीले सेल्स रेकर्ड गर्छौँ। पैसा आयो भनेपछि पैसामा रेकर्ड गर्छौँ। त्यो सबै एउटा एउटा इभेन्ट गरेर पछि ट्रायल ब्यालेन्स बनाउँछौँ, प्रफिट एन्ड लस बनाउँछौँ, त्यसपछि ब्यालेन्स सिट आउँछ। ब्यालेन्स सिट आइसकेपछि सबै कुरा के के छ सबै छर्लङ्ग हुन्छ होइन। सो त्यही हो अकाउन्टिङ सिस्टम इक्वेसन है। Okay, so an accounting system can be manual or computerize होइन। म्यानुअल भनेको using books, registers and ledger. Traditional basis भनेको म्यानुअल हो। जस्तै कि पहिला हामीले के गर्थ्यौँ त होइन, बुवाहरूको पालामा मैले देख्थेँ है, जस्तै हाम्रो चाहिँ अब धानहरूको त्यो बिजनेस थियो क्या होइन, एग्रो प्रडक्टहरूको धान गेहूँ मकैहरूको चाहिँ। सो उहाँहरूले जस्तै धेरै मान्छेहरू किन्न पनि आउनुहुन्थ्यो, धेरै मान्छेहरू बेच्न पनि आउनुहुन्थ्यो। सो कसैले किन्न आयो भने चाहिँ ठ्याक्क अब कति किन्यो त्यो वेटहरू लेखेर, कुन धान छ त्यो लेखेर चाहिँ, र त्यसपछि कति रेटमा बेचेको छ त्यो एउटा बिल बनाएर चाहिँ उहाँहरूलाई दिनुहुन्थ्यो। र एउटा बिल आफू पनि राख्नुहुन्थ्यो, त्यो छापेको बिचमा कार्बन राख्नुहुन्थ्यो, मेन बिल चाहिँ उहाँहरूलाई दिनुहुन्थ्यो र आफ्नो अर्को बिल चाहिँ त्यो कार्बनवाला चाहिँ आफै राख्नुहुन्थ्यो। र पुरै दिनमा रेकर्ड गर्यो होइन, जति आयो एकदमै धेरै मान्छे आउने, त्यसपछि जति किन्यो जति बेच्यो सबैको छुट्टै छुट्टै बिल हुन्थ्यो पर्चेसको सेलको, र सबै हातले लेख्नुपर्ने, र त्यसपछि कार्बन कपी चाहिँ आफैले राख्नुहुन्थ्यो कार्बनवाला। र लास्टमा दिनभरिमा के के सेल भएको छ त्यो सबै बिल हेरी हेरी चाहिँ रेकर्ड गर्नुहुन्थ्यो कि at the end of the day त्यो एउटा अर्को फाइलमा चाहिँ उहाँहरूले सार्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो होइन। सो त्यसरी चाहिँ म्यानुअली सिस्टम काम गर्थ्यो त्यो। त्यही भएर म्यानुअलमा के हुन्छ त युजिङ बुक्स होइन, त्यसपछि रजिस्टर्ड होइन, यो त्यसपछि लेजरमा ट्रान्सफर गर्छौँ। अब त्यो बुक्समा at the end of the day ल आजको दिनमा कति खरिद बिक्री भएको छ, खरिद एक साइड लेख्ने, बिक्री एक साइड लेख्ने, र त्यति मात्र होइन, यो सबै त्यसपछि लेजरमा लग्नुपर्ने हुन्छ। लेजर भनेको जस्तै अब कोहीसँग उधारो बेचेको छ भनेपछि उसको नाममा चाहिँ होइन, ल यसको अझ पैसा थपियो है भनेर कति यति लगेको छ, फेरि यतिको उधारो लगेको छ, कसैले पैसा पे गरिसकेको छ नि त्यसको अलरेडी एकाउन्ट्स बनेको हुन्थ्यो, खाता खोलेको हुन्थ्यो होइन। सो ल उसले चाहिँ यति पैसा पे गरिदियो भनेर चाहिँ सबै एट the last इयरको इन्डमा चाहिँ जब ब्यालेन्स सिट बनाउँथ्यो, पहिला त अब अडिटहरू गर्नुपर्ने हुन्थेन त्यसरी, तर आफैले हिसाब गर्दाखेरि त होइन त्यो ठ्याक्क थाहा हुन्थ्यो कि हामीले पुरै वर्षभरि के के गरेको छौँ भनेर होइन। सो एउटै फ्यामिलीमा पनि अब मजाले अब डिस्कसन गरेछ भनेपछि ए यो बेला हामीले यो गरेको छौँ, यसरी आएको छ पैसा भनेर चाहिँ त्यसरी आफ्नै बिजनेस पनि इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो। जहाँबाट राम्रो पैसा आइरहेको छ जुन सामानबाट त्यो सामान बढायो होइन, जुनबाट घाटा भएको छ त्यो सब अलि इग्नोर गर्यो, त्यसरी चाहिँ गर्थ्यौँ है। सो त्यही हो म्यानुअल सिस्टम भनेको। अब के आइसकेको छ त कम्प्युटराइज। पहिला आफैले नगरेर पनि अब कोही मुन्सिफहरू भन्थ्यो पहिला होइन, सो मुन्सिफहरूलाई राख्थ्यो या हिसाब गर्ने मुभीहरूमा पनि हेर्नुहुन्छ तिनीहरूलाई म्यानुअली सिस्टम तिनीहरूले गर्थ्यो। अहिले चाहिँ सबै कम्प्युटराइज छ युजिङ सफ्टवेयर। जस्तै ट्यालीहरूमा के हुन्छ भनेपछि तपाईँले केही पर्चेस गर्नुभयो, ट्यालीमा तपाईँले इन्ट्री राखिदिनुहुन्छ होइन, हामीले यति पर्चेस गरेछौँ भनेपछि ट्यालीले के गर्छ त अटोमेटिकली त्यसले रेकर्ड गरिहाल्छ होइन। तर यसको लागि चाहिँ सोर्स डकुमेन्ट हुनुपर्छ होइन, एउटा डकुमेन्ट त हुनु पर्यो नि त, बिल त हुनु पर्यो नि त, चाहे हार्ड कपी होस् चाहे सफ्ट कपी होस् है। सो त्यो सोर्स डकुमेन्ट चाहिँ हुनुपर्छ र त्यसपछि कम्प्युटरमा तपाईँले ट्याली सफ्टवेयरमा चाहिँ तपाईँले कुनै पनि होइन, तपाईँले अकाउन्टिङ कुन सफ्टवेयर युज गरिराख्नु भएको छ त्यो सफ्टवेयरमा तपाईँले रेकर्ड गर्नुहुन्छ भनेपछि तिनीहरूले अब पर्चेसको रेकर्ड गर्नुहुन्छ भनेपछि पर्चेसको जर्नल इन्ट्री पनि बनाइदिन्छ, लेजरमा पनि पर्चेस एकाउन्टमा त्यो थपिदिन्छ, त्यसपछि पैसा गएको पनि क्यास एकाउन्टमा घटाइदिन्छ। सो सफ्टवेयरमा एकदम इजी भइहाल्यो, एकैचोटिमा धेरै काम भइहाल्छ होइन। सो र at the end of the डेमा तपाईँको ट्रायल ब्यालेन्स पनि अब जति लेजरको ब्यालेन्स छ टोटल ब्यालेन्स त्यो ट्रायल ब्यालेन्समा पनि पठाइदिन्छ। ट्रायल ब्यालेन्स पछि प्रफिट एन्ड लस एकाउन्ट बनाइन्छ, trading account, profit and loss account, balance sheet, त्यसरी पनि एकदमै सजिलो भइहाल्छ। ओके, सो छुट्टै छ। र मेन कम्प्युटराइज सिस्टममा के हुन्छ त तपाईँको इरर हुने चान्स कम हुन्छ, क्यालकुलेसन इररहरू हुन्छ, कसैले कुनै इन्ट्री नै छुटाइदिन्छ होइन म्यानुअली गर्दाखेरि। सो त्यो इरर हुने चान्स, त्यो छुट्ने चान्सहरू चाहिँ अमिसन जसलाई भन्छ, इरर एन्ड अमिसनहरू, सो त्यो चान्सहरू एकदमै कम हुन्छ कम्प्युटराइजमा, किनकि सबै अटोमेटिकली लिइहाल्छ तिनीहरूले, त्यही अनुसार बनाएकै हुन्छ होइन। सो त्यो चान्स कम हुन्छ र एकैचोटि भइहाल्छ, काम पनि तपाईँको सजिलो तरिकाले भइहाल्छ, रियल टाइममा अपडेट पनि गरिदिन्छ होइन। सो त्यो कुरा हो म्यानुअल र कम्प्युटराइज है। ओके, त्यसपछि अझ डिटेलमा पढ्छौँ हामी। म तपाईँलाई बेसिकली नै एक्सप्लेन गर्दाखेरि चाहिँ अलिक डिटेलमै गरिदिन्छु, सो पछि तपाईँलाई गाह्रो चाहिँ केही हुँदैन भनेर है। ओके, त्यसपछि स्टेप्स अफ अकाउन्टिङ प्रोसेसहरू के के छ, कुन कुन च्याप्टरमा के के दिएको छ त्यो हामीले डिटेलमा गरेको छौँ होइन, यहीँ छ। अब जस्तै सोर्स डकुमेन्टको कुरा गर्दाखेरि यही च्याप्टर 3मा पढ्छौँ हामीले। सोर्स डकुमेन्ट भनेको के हो त, ट्रान्जेक्सन क्याप्चर, जस्तै बिल्स भयो, इन्भोइस भयो, रिसिप्ट्स भयो होइन, कुनै पनि पर्चेस गरेको छौँ बिल्स दियो भने त्यो एउटा सोर्स डकुमेन्ट भयो। सोर्स डकुमेन्ट भनेको बेसिकली के हो त, तपाईँको पहिलो डकुमेन्ट के हो त होइन। जस्तै कि यो जर्नल इन्ट्री बनाउन भन्दा पहिला, लेजर बनाउन भन्दा पहिला, ट्रायल ब्यालेन्स छ नि, यो सबैभन्दा पहिला सबसे सुरुमा के अकर भएको छ त, सर सेल्स भएको छ। त्यसो भए त्यो सेल्सको बिल होला होइन, इन्भोइस होला, तपाईँले बिल काटेर दिनुभएको होला। सो त्यही भएर तपाईँको त्यो बिल भनेको, इन्भोइस भनेको तपाईँको सोर्स डकुमेन्ट भयो। ओके, सो त्यस्तो हुन्छ। सो सोर्स डकुमेन्ट भनेको ट्रान्जेक्सन क्याप्चर, कुनै पनि ट्रान्जेक्सन तपाईँले क्याप्चर गर्नुभयो त्यसैलाई सोर्स डकुमेन्ट भनिन्छ। यो पहिलो डकुमेन्ट हुन्छ होइन। ओके, सो बिल्स भयो, इन्भोइस भयो, रिसिप्ट भयो, यो भनेको च्याप्टर 3मै यही च्याप्टरमा हामीले पढ्छौँ। त्यसपछि books of prime entry, transaction first recorded, day बुक्समा, जर्नलमा जुन हामीले रेकर्ड गर्छौँ नि त्यसलाई हामीले के भन्छौँ त, बुक्स अफ प्राइम इन्ट्री भनेर भन्छौँ होइन, जर्नल बुक्सहरू, लेजर बुक्सहरू यसले। सो त्यसपछि यो पनि च्याप्टर 3मै हामीले पढ्छौँ। त्यसपछि accounting system, entries posted to ledger account, ledger चाहिँ हामीले च्याप्टर 4मा पढ्छौँ, यसमा चाहिँ जर्नलसम्मको कुरा गर्छौँ। त्यसपछि ट्रायल ब्यालेन्स आउँछ होइन, पहिला कुनै पनि सोर्स डकुमेन्ट क्रिएट हुन्छ, त्यसपछि त्यसलाई तपाईँले जर्नलमा पोस्ट गर्नुहुन्छ, जर्नल पछि लेजरमा जान्छ होइन। जस्तै इक्जाम्पलको लागि म एउटा एउटा सिस्टम बुझाइदिन्छु तपाईँलाई है, पहिला यो गरौँ त्यसपछि म एउटा एउटा सिस्टम बुझाइदिन्छु। यहाँ हेर्छु, सोर्स डकुमेन्ट हुन्छ, सोर्स डकुमेन्ट भनेको बिल्स, इन्भोइस, रिसिप्टहरू, त्यसपछि बुक्स अफ प्राइम इन्ट्री भनेको जर्नल बुक्सहरू भइहाल्यो होइन, जर्नल इन्ट्री हामीले बनाउँछौँ। त्यसपछि अकाउन्टिङ सिस्टम, अकाउन्टिङ सिस्टम भनेको लेजर अकाउन्टमा हामीले पोस्ट गर्छौँ, यो हामीले च्याप्टर 4मा पढ्छौँ। अब लेजरमा पोस्ट गरिसकेपछि हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। यो सबै एउटा एउटा तपाईँको स्टेप पनि बुझाइदिन्छु म गरेरै है। त्यसपछि ट्रायल ब्यालेन्समा गर्छौँ, त्यसपछि लेजर पछि ट्रायल ब्यालेन्स बनाउँछौँ। हरेक लेजरको हरेक अकाउन्टको जस्तै पर्चेसको कति छ, सेल्सको कति छ होइन, कोही क्रेडिटर छ भनेपछि त्यसको कति छ, डेटर्सको कति छ, सबैको टोटल ब्यालेन्स लेजरबाट उठाउँछौँ। लेजरमा सबैको छुट्टै छुट्टै अकाउन्ट बनाएको हुन्छौँ, जस्तै पर्चेसको छुट्टै अकाउन्ट हुन्छ, सेल्सको छुट्टै अकाउन्ट हुन्छ, कुन दिन के के भयो भनेर सबै त्यो डे अनुसार हुन्छ र त्यसपछि लास्टमा जोडिन्छ टोटल पर्चेस कति भयो भनेर। सेल्सको लेजरमा तपाईँको कुन दिन कति अकर भएको छ भन्ने सबै कुन दिन कति सेल्स गरेको छ सबै छुट्टै छुट्टै लेख्ने र त्यसपछि लास्टमा जोडेर टोटल सेल्स कति भएको छ भनेर त्यसरी गर्छौँ। क्रेडिटर्स कतिवटा छ हरेक डे अनुसार तपाईँको छुट्याउनुहुन्छ, त्यहाँ लेख्नुहुन्छ। त्यसपछि लास्टमा टोटल ब्यालेन्स कति छ त्यो क्रेडिटर्सको ब्यालेन्स भइहाल्यो। डेटर्समा त्यसरी नै गर्छौँ होइन। सो सबैको त्यसरी लेजर ब्यालेन्स भन्छ। अब जस्तै एसेट्सको पनि भयो, लाइबिलिटिजको पनि भयो, सबै चिजको लेजर एकाउन्ट भन्छ। र त्यसपछि सबैको जुन टोटल ब्यालेन्स हुन्छ नि त्यो ट्रायल ब्यालेन्समा यहाँ राखिन्छ। अब ट्रायल ब्यालेन्समा आइसकेपछि टोटल डेबिट र क्रेडिट चाहिँ इक्वल हुनुपर्छ। योभन्दा प्रिभियस च्याप्टरमा हामीले के पढेको थियौँ त डबल इन्ट्री सिस्टम होइन, जहिले पनि एउटै ट्रान्जेक्सनको दुईटा ठाउँमा असर पर्छ होइन, डबल इन्ट्री सिस्टम जसलाई हामीले भन्छौँ। सो जहिले पनि डेबिट र क्रेडिट भनेको इक्वल नै हुनुपर्छ है, किनकि जति सामान हामीले पर्चेस गरेको छौँ त्यति नै पैसा हामीले तिर्छौँ होइन। सो दुई ठाउँमा जस्तै पैसा गयो, 1 लाखको सामान आयो, 1 लाखको पैसा गयो भनेपछि पैसा पनि गयो सामान पनि आयो, दुईटा ठाउँमा असर पर्छ यसको। सो डबल इन्ट्री सिस्टम योभन्दा पहिला च्याप्टरमा हामीले गरेको थियौँ, त्यो मजाले बुझ्नुभयो होला तपाईँले होइन। त्यसपछि ट्रायल ब्यालेन्समा कुनै एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यसपछि एक्सटेन्डेड ट्रायल ब्यालेन्स बनाउँछौँ एडजस्टमेन्ट गरिसकेपछि होइन। कुनै पनि एडजस्टमेन्ट बाँकी छ जस्तै डेप्रिसिएसनको कुरा भइहाल्यो होइन, त्यो अरू एडजस्टमेन्ट प्रिपेमेन्टको कुराहरू भइहाल्यो, त्यो एडजस्टमेन्ट हामीले गर्नुपर्छ। जस्तै यो कुनै पनि एसेट्स हामीले चलाइरहेको छौँ भनेपछि त्यो त डेप्रिसिएट हुँदै गर्छ नि त, सो त्यसको त अमाउन्ट घटाउनु पर्यो होइन। कति एसेट्स हामीले युटिलाइज गरिसकेको छौँ, कतिले डेप्रिसिएट भइसक्यो त्यो घटाउनु पर्यो। कुनै वर्षमा प्रिपेमेन्ट गरिसकेको छौँ होइन, जस्तै एक वर्ष पछि हुने खर्च पहिला नै एडभान्समा हामीले दिइसकेको छौँ, सो त्योहरूको एडजस्टमेन्ट हामीले गर्नुपर्छ। ट्रायल ब्यालेन्समा एकदमै डिटेलमा गर्छौँ है। सो यो एक्सटेन्डेड ट्रायल ब्यालेन्स भनेको च्याप्टर 11मा गर्छौँ। त्यसपछि financial statement, final account, profit and loss account, balance sheet होइन। फाइनल अकाउन्ट भनेको profit and loss account, balance सिटहरूलाई भन्छ। सो यो भनेको हामीले च्याप्टर 5 देखि च्याप्टर 11 सम्म जे गर्छौँ नि त्यो सबै भनेको फाइनल एकाउन्टमा हामीलाई काम लाग्ने चिज हो। ओके, सो यो च्याप्टर वाइज दिएको छ है, तपाईँको इन्स्टिट्युटको बुकमा पनि दिएको छ, सो त्यही भएर यो पनि मैले एक्सप्लेन गरिदिएँ है। त्यसपछि यहाँ हेर्नुहोस् है, इक्जाम्पल पनि दिएको छु, यो इक्जाम्पलले तपाईँले मजाले बुझिहाल्नुहुन्छ। Imagine Everest Trader sells goods worth of 50,000 on credit होइन। मानौ एभरेस्ट ट्रेडर्सले के गर्यो त 50,000को सामान क्रेडिटमा बेच्यो, उधारोमा बेच्यो है। सो यसको के के हुन्छ त, सेल्स इन्भोइस is prepared होइन। सेल्स इन्भोइस तपाईँले प्रिपेयर गर्नुहुन्छ, कसैलाई उधारोमा बेच्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ त, ल हामीले सेल्स गर्यो तर उधारोमा गर्यो, क्रेडिटमा गर्यो होइन। र त्यसपछि तपाईँले जसलाई बेच्नु भएको छ त्यसको नाम लेख्नुहुन्छ, बिल्स बनाउनुहुन्छ, एउटा इन्भोइस बनाउनुहुन्छ, दिनुहुन्छ। त्यो भनेको के हो त, सोर्स डकुमेन्ट हो है। जुन तपाईँले इन्भोइस बनाउनुहुन्छ त्यो भनेको सोर्स डकुमेन्ट भयो। पहिलो इन्ट्री त तपाईँले यही बनाउनु भएको होइन। त्यसपछि तपाईँले it's recorded in sales day book. अब सेल्स होइन, त्यो सोर्स डकुमेन्ट मैले भने नि, पापाहरूले के गर्नुहुन्थ्यो, हाम्रो बुवाहरूले पहिला बिल बनाउनुहुन्थ्यो। अब बिल अब एकदमै धेरै मान्छे आएपछि त्यही बेला बुक्समा लेख्न मिल्दैन किनकि त्यति टाइमै हुँदैन होइन। सो सबैको बिल बनाउँदै गयो, एका साइडमा पर्चेसको जस्तै एउटा ठुलो यस्तो दुई साइडमा राख्नु हुन्थ्यो कि एउटा, र कुनै बिल बनायो भने ठ्याक्कै यसमा त्यो छिराइदिने होइन, यो पेपर छिराइदिने, यता दुईटा लट्ठी के, अनि यता छिराउने सेल्सको र पर्चेसको अर्कोतिर। र त्यसपछि अब थुप्रो मान्छे भएपछि त अब धेरै टाइम हुँदैन नि त फेरि बुकमा सार्नको लागि। सो राति जब सबै मान्छेहरू गइहाल्नुहुन्थ्यो त्यसपछि सार्नुहुन्थ्यो, या फ्री टाइम भयो भने त्यसपछि सार्नुहुन्थ्यो अर्को बुकमा चाहिँ होइन। अर्को बुकमा एउटा पेपरमा त्यो च्यापेर राख्नुहुन्थ्यो टन्नै पेपरहरू होइन, र त्यसमा चाहिँ सार्दै र त्यहाँबाट चाहिँ फेरि अर्को बुकमा सार्नुहुन्थ्यो कि। म पनि पहिला सोच्थेँ के गर्नु भएको यत्रो ठाउँमा किन लेख्नुहुन्छ भनेर होइन। सो त्यो अब एक त सरकारको रेगुलेसन्सले गर्दा पनि चाहिएको थियो र त्यो धेरै इम्पोर्टेन्ट हो त्यो सार्नु भनेको, किनकि ओभरअल बिजनेसमा के भइरहेको छ त्यो सबै तपाईँले त्यहीँबाट जान्ने हो होइन। सबैको आफ्नो आफ्नो पर्पज हुन्छ है, स्टेप वाइज हुन्छ। सो त्यही भएर सेल्स इन्भोइस तपाईँको सोर्स डकुमेन्ट भइहाल्यो होइन। त्यसै it's recorded in the sales day book है। एक दिनमा चाहिँ हामीले कति सेल्स गरेको छौँ त्यसमा रेकर्ड गर्यो भने चाहिँ त्यो सेल्स डे बुक भइहाल्यो। त्यसपछि then enter into accounting software like Tally. त्यसपछि यो कम्प्युटराइज सिस्टमको कुरा गर्दैछौँ। धेरै जसो हामीले यो च्याप्टरमा या आउने च्याप्टरमा कम्प्युटराइज सिस्टमकै कुरा गर्छौँ, किनकि अहिले जेनरली सबै कम्प्युटराइज भइसकेको छ है। ओके, भन्नाले अब कोही कोही छन् म्यानुअली पनि गर्ने, तर हामीले अब जसको जति पढ्छौँ नि त्यो सबै कम्प्युटराइज बेसिसमै अब पढ्छौँ। म्यानुअलीमा चाहिँ अब खासै हामीले अज्युमै गर्छौँ कि सबै कम्प्युटराइज बेसिस हो भनेर। ओके, त्यसरी अज्युम गर्छौँ। सो किनकि सबै डकुमेन्टहरू भनेको कम्प्युटराइज बेसिसमै अहिले आउने हो, सो त्यही भएर है। सो म्यानुअली बुक्सहरू कसैले त्यो हेर्दैन या सरकारले पनि त्यसरी मान्दैन, सबै कम्प्युटराइज बेसिसमा छ भनेपछि सजिलो हुन्छ। अहिले त्यही चलि नै रहेको छ है। सो हामीले अज्युम नै त्यही गर्छौँ। त्यसपछि then enter into accounting software like Tally. ट्यालीमा enter गर्नुभयो भने तपाईँको कहाँ कहाँ असर पर्छ त? एडेड टु सेल्स लेजर होइन, सेल्समा यति सामान सेल्स गरेको छ भने पहिला त्यो लेजरमा पनि एड हुन्छ एक ठाउँ होइन। त्यसपछि total sale in trial balance र त्यसपछि सेल्सको टोटल जति आउँछ नि last at the end of the day yeah at the end of the month, जहिले ट्रायल ब्यालेन्स बनाइराख्नु भएको छ त्यो टोटल सेल्स जति आउँछ टोटल त्यो ट्रायल ब्यालेन्समा देखिन्छ, सेल्सको ब्यालेन्स यति भयो भनेर, यति सेल्स अहिलेसम्म हामीले गरेको छौँ भनेर। ओके, सो लेजरमा एक एक दिनको सेल्स आउँछ होइन, र त्यो सबै टोटल सेल्स गरिसकेपछि जस्तै हरेक दिन 30 दिनसम्म हामीले एक एक हजारको सेल्स गरेको छौँ है। सो त्यसपछि त्यो लेजरमा आउँछ, हरेक दिन एक एक हजारको सेल्स गरेको छ, हरेक दिनको रेकर्ड जान्छ र टोटल एक महिनामा कति सेल्स गरेको छौँ त 30,000को भनेपछि ट्रायल ब्यालेन्समा कति हरेक दिनको एक एक हजारको सेल्स जायो भने यो टोटल एक महिनाको सेल्स भनेको 30,000 भयो भने त्यो ट्रायल ब्यालेन्समा जाने हो। ओके, त्यसरी हुन्छ। कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो कसरी काम गर्छ भनेर? ट्रायल ब्यालेन्समा गइसकेपछि त्यसपछि त्यही डेबिट क्रेडिट छुट्याएपछि त्यसपछि अब यो एक्सपेन्सेस हो कि एसेट्स हो कि लाइबिलिटिज हो कि होइन इन्कम हो, त्यो सबै छुट्याएर प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र जस्तै एसेट्स र लाइबिलिटिज छ ट्रायल ब्यालेन्समा भनेपछि त्यो ब्यालेन्स सिटमा जान्छ र कुनै एक्सपेन्सेस छ कुनै इन्कम छ भनेपछि त्यो तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, trading and profit and loss अकाउन्टमा। कुरा बुझ्नुभयो? यस, ओके, धेरै राम्रो है। सो त्यसपछि कम्प्युटराइज अकाउन्टिङ सिस्टम होइन, यसको मिनिङ पहिला बुझौँ र त्यसपछि यसमा हामीले के के पढ्नुपर्छ त्यो पनि बुझौँ है। त्यसपछि एक कम्प्युटराइज अकाउन्ट, मैले तपाईँलाई यो नोट्समा चाहिँ जुन नोट्स तपाईँलाई दिन्छु सो यसमा चाहिँ एकदमै सर्टकटमा होइन चाहिने कुरा दिएको छु। सो तपाईँलाई पढ्न झ्याउ पनि हुँदैन र तपाईँले चाहेको कुरा मजाले बुझिहाल्नुहुन्छ है। ओके, सो तपाईँले चाहिँ अब इन्स्टिट्युसनको बुक पनि हेर्नुहोला, ठ्याक्क त्यही कुरा एकदम सर्टकटमा दिएको छु होइन, एकदम मजाले बुझिहाल्नुहुन्छ। त्यो बुक्स पनि पढ्यो भने राम्रो हो। यता अब नोट्स पनि तपाईँलाई यदि त्यस्तो टाइम छैन भनेपछि यो नोट्स पनि रेफर गर्यो भने यो क्लाससँग रेफर गरेर मजाले भइहाल्छ। ओके, मजाले बुझिहाल्नुहुन्छ है। त्यसपछि सो राम्रो छ है, एकदमै सर्टकटमा राम्रो तरिकामा चाहिने जति कुरा दिएको छु र बुझ्ने जति, यति पनि छोटो होइन कि बुझ्नै नसक्ने, ठ्याक्क जतिमा मजाले बुझिन्छ होइन, झन् राम्रै बुझिन्छ त्यति कुरा दिएको छु। सो त्यही भएर meaning a computerized accounting system is an integrated software used to record, process and report financial data. Computerized system भनेको के हो त? त्यसले के गर्छ त? एउटा इन्टिग्रेटेड सफ्टवेयर जसले के गर्छ, रेकर्ड गर्छ, प्रोसेस गर्छ एन्ड रिपोर्ट फाइनेन्सियल डाटा होइन। कुनै पनि ट्रान्जेक्सन अकर भयो भने त्यसलाई रेकर्ड गर्यो, त्यसपछि प्रोसेस गर्छ र त्यो तपाईँलाई चाहिँ फाइनेन्सियल रिपोर्ट बनाइदिन्छ। ओके, जस्तै ट्यालीको कुरा गरौँ होइन। So it estimates manual errors होइन, ए sorry, it eliminates manual errors, saves times and provide real time information. जुन म्यानुअली तपाईँले गर्नुहुन्छ त्यो इरर होइन, जस्तै 1 लाखको अब 1000 कहिले लेखिहालिन्छ या 10,000 लेखिहालिन्छ होइन, सो त्यो इरर भइहाल्छ नि त, गल्ती भइहाल्छ। सो कम्प्युटराइज सिस्टममा त त्यो हुँदैन होइन, अटोमेटिकली तिनीहरूले डाटा क्याप्चर गर्ने भन्नाले सेल्सको राखिदियो, 1 लाखको सेल्स भयो भने त्यो अटोमेटिकली चारैतिर 1 लाख नै गइहाल्छ जहाँ जहाँ जानुपर्ने होइन। सो इरर हुने चान्स नै हुँदैन त्यहाँ होइन। त्यसपछि तपाईँको टाइम पनि बच्छ, एकैचोटि गइहाल्छ, डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा तपाईँले छाप्नु परेन होइन, सार्नु परेन। त्यसपछि रियल टाइम इन्फर्मेसन, आज कतिको सेल्स भएको छ टोटल तपाईँले जहिले पनि त्यो सफ्टवेयर हेर्नुभयो भने, खोल्नुभयो भने मजाले जान्न सकिहाल्नुहुन्छ। ओके, सो रियल टाइम भनेको जहिले अकर भइरहेको छ त्यही टाइममा तपाईँले हेर्न पाउनुहुन्छ, रियल टाइम है। त्यसपछि think of it as a digital accountant that never sleeps होइन। एउटा यस्तो अकाउन्टेन्ट जुन कि डिजिटल छ, जुन दिनभरि काम गर्छ, जहिले तपाईँले काम गर्न भन्नुहुन्छ तहिले काम गर्छ, कहिले पनि सुत्दैन होइन। ओके, त्यो हो, कहिले पनि छुट्टी लिँदैन, कहिले पनि सुत्दैन, त्यस्तो है डिजिटल अकाउन्टेन्ट। त्यही हो सफ्टवेयर भनेको होइन। So types of computerized accounting system भनेको कस्तो कस्तो टाइप्सको कम्प्युटराइज अकाउन्टिङ सिस्टम हुन्छ यो पनि बुझिहालौँ होइन। सो यो पनि इम्पोर्टेन्ट छ। यहाँ हेर्नुहोस् है, अफ the shelves होइन, off the shelves accounting system भनेको कस्तो हो भनेपछि readymade software for small firms, एउटा सानो सानो फर्मको लागि चाहिँ रेडिमेड सफ्टवेयर हो है। ओके, अकाउन्टिङ सफ्टवेयर यो के भनेको त अफ the shelves भनेको स्मल फर्महरूको लागि चाहिँ त्यति ठुलो होइन कि हैन। जस्तै सानो सानो कसैको अब 20 लाखको कारोबार छ, 30 लाखको कारोबार छ हैन। स्मल कसलाई भन्ने त? अब 10 करोडवालालाई, 20 करोडवालालाई हैन, जसको 10 करोड 20 करोड 30 करोडको कारोबार छ भने तिनीहरूलाई अलि ठुलो मानिन्छ। स्मल भनेको 10 लाख 20 लाख 25 लाख 40 लाख 50 लाखको कारोबार छ भनेपछि स्मलै फर्म भन्छ। अफ the shelf भनेको हैन readymade software for small firms, जस्तै ट्याली भयो, क्विक बुक्सहरू भयो हैन। यिनीहरू भनेको सानो सानोलाई मजाले काम लाग्छ, पुग्छ पनि यतिले है। ओके, त्यसपछि अब ठुलो जो अर्गनाइजेसन हुन्छ सो तिनीहरूको लागि अब यो सफ्टवेयरले काम गर्दैन, जस्तै एनसेलहरू भयो, एनटिसीहरू भयो हैन, ठुलो ठुलो कम्पनीहरू हैन, बोटलर्स नेपालहरू भयो। सो यिनीहरूको लागि चाहिँ फेरि सानो सानो सफ्टवेयरले फेरि काम गर्दैन है। सो त्यही भएर यिनीहरूको लागि कस्टम मेड सफ्टवेयर बनाउनु पर्ने हुन्छ हैन, आफ्नो डिजाइन अनुसार बनाउनु पर्ने हुन्छ। ल के के चाहिएको छ तपाईँलाई हैन, यो यो चाहिएको छ मलाई अकाउन्टिङमा, यो यो निकाल्नको लागि चाहिएको छ, आफै निकालोस् भने सो त्यसको लागि कस्टम डिजाइन गरिन्छ हैन। र त्यो हो कस्टम मेड भनेको है। So design for large organization, त्यो ठुलो अर्गनाइजेसनको लागि छुट्टै डिजाइन गरिएको हुन्छ त्यो हैन, कि त्यसको पर्पज मिट गरोस् भनेर। ओके, जस्तै नेपाल टेलिकम भयो, नबिल ब्याङ्क भयो हैन, त्यो कुराहरू भयो। त्यसपछि फुल्ली इन्टिग्रेटेड भनेको covers all business areas. Fully integrated भनेको नामैमा के छ त, सबैलाई एकमुष्ट राखिदिने, इन्टिग्रेट गरिदिने, सबैलाई जति पनि एरिया छ सबैलाई इन्टिग्रेट गरिदिने हैन। सो त्यो फुल्ली इन्टिग्रेटेड भनेको कभर्स अल बिजनेस एरिया, जस्तै फाइनान्सको कुरा पनि राखिदिने हैन, एचआरको कुरा पनि राखिदिने, स्टक एसएपीको कुरा पनि राखिदिने, ओरेकल इआरपीको कुरा, जस्तै ओरेकल इआरपी भनेको यो सफ्टवेयर हो हैन। यो पोख्नुहोस् है, यो इक्जाम्पलमा गएछ, ठिकै छ, यहाँ हुन्छ है। सो कुरा बुझ्नुभयो होला, यो सबैको कुरा चाहिँ इन्टिग्रेट गरिदिन्छ कि एउटैमा चाहिँ। जस्तै स्टक एसएपीमा चाहिँ सबै इन्टिग्रेटेड हुन्छ, इआरपीमा पनि सबै इन्टिग्रेटेड हुन्छ, त्यो कुराहरू हैन जति पनि छ। फाइनेन्स, एचआर, जस्तै पेरोलहरूको कुरा पनि एउटैमा सफ्टवेयरमा इन्टिग्रेट गरिदिने त्यो कुराहरू है। त्यसपछि जस्तै इक्जाम्पलको लागि यहाँ अघि मैले सुपर मार्केटको कुरा त्यो पनि गरेको थिएँ, भाटभटेनीको कुरा पनि गरेको थिएँ, त्यही कुरा हेर्नुहोस् है। A supermarket in Kathmandu uses Tally, जस्तै ट्याली युज गर्यो भने चाहिँ when a cashier bills a product the system automatically updates. जस्तै तपाईँले भाटभटेनीमा जानुहुन्छ, कुनै सामान किनेर आउनुहुन्छ भनेपछि तिनीहरूले बिल दिन्छ तपाईँलाई हैन, ल यतिको सामान भयो भनेर, र तिनीहरूले तपाईँसँग सामान हेर्दै यसरी टक्क यसरी त्यो देखाउँछ नि त्यो, र तिनीहरूले आफै पढ्छ यसको प्राइस यति हो भनेर हैन। तिनीहरूले बेसिकली के गर्छ, त्यो मसिनहरूले चाहिँ कुन चाहिँ प्रोडक्ट छ हैन र त्यसको प्राइस कति छ भन्नाले अब त्यो बिलमा आउँछ, तपाईँले बिल भने ल टोटल प्राइस चाहिँ यति आएको छ, त्यो टोटल तपाईँलाई बिल मात्र आउने होइन, तिनीहरूले जब देखाउँछ, तिनीहरूले जब त्यो इन्भोइस काट्छ, त्यो बिल काट्छ भनेपछि के हुन्छ त, जस्तै अब मानौ तपाईँले एउटा मोबाइल लिनुभयो हैन, भाटभटेनीमा त मोबाइल पाउँछ र पाउँदैन जस्तो लाग्यो हैन। जस्तै इक्जाम्पलको लागि यो एउटा बोतल लिनुभयो भनेपछि अब बोतल मानौ 500 को पर्यो हैन, भनेपछि तपाईँलाई 500 को बिल आउला, तर तिनीहरूले जुन बिल काट्छ त्यसमा चाहिँ तिनीहरूको यो बोतलको जुन स्टक थियो त्यसमा पनि एउटा घटाइदिन्छ हैन, र टोटल सेल्स बोतलको जति भएको छ त्यो रेभेन्यूमा 500 जोडिदिन्छ हैन। सो त्यो एकैचोटि त्यो क्यासियरले बिल काट्यो तर सबै चिजमा एकैचोटि गइहाल्छ, स्टक पनि घटिहाल्छ, बोतलको सेल्स भएको छ त्यसमा पनि इन्क्रिज भइहाल्छ हैन। त्यो सबै कुरा एकैचोटि हुन्छ, त्यो कम्प्युटराइज हो, त्यति राम्रो सिस्टम छ हैन। सो छुट्टै छुट्टै रेकर्ड गर्नु पर्दैन है। So when a cashier bills a product the system automatically updates हैन, सबै सिस्टम अटोमेटिकली अपडेट भइहाल्छ। ओके, इन्भेन्ट्री स्टक डिक्रिजेस हैन, जस्तै बोतलको स्टक थियो त्यो डिक्रिज भइहाल्छ। सेल्स अकाउन्ट रेभेन्यू इन्क्रिजेस, बोतलको सेल्स कति भएको छ भनेर 500 अझ थपिहाल्छ त्यसमा, जस्तै 500मा सेल्स भएको छ। भ्याट एकाउन्ट भनेको त्यो पनि क्यालकुलेट भइहाल्छ, बिल्समा सबै आउँछ नि त्यसको ट्याक्स भ्याटहरू कति लागेको छ भनेर त्यो पनि क्यालकुलेट भइहाल्छ हैन, कति भ्याट भटेनले तिर्नुपर्छ भनेर त्यो पनि भ्याट आइहाल्छ। त्यसपछि debtors account customer balance update, जस्तै डेटर्स अकाउन्ट पनि अपडेट भइहाल्छ हैन। कसैले उधारो लिएको छ भने त्यसको, जस्तै रामले भाटभटेनीबाट उधारो हुन त उधारो चल्दैन, तर पनि उधारो लिएको छ भनेपछि रामको अकाउन्टमा यति पैसा जोडियो लिनुपर्ने भनेर त्यो पनि जोडिहालिन्छ। ओके, सो त्यो हो कम्प्युटराइज सिस्टम भनेको, बुझ्नुभयो इक्जाम्पल सहित हैन? Yes, okay. So all this happens instantly showing real time processing, ठिक छ। ओके, सबै इन्स्ट्यान्टली हुन्छ, रियल टाइममै हुन्छ। कुरा बुझिराख्नु भएको छ सबै? यस, ओके। सो यहाँ हेर्नुहोस् है, त्यसपछि जेनरल पोइन्ट्स हैन, यो कम्प्युटराइज सिस्टमको जेनरल पोइन्ट्सहरू गरौँ हामीले हैन।
स्ट्यान्डिङ डाटा हुन्छ एउटा चाहिँ है। यो सबै मैले जुन लिएको छु नि यो 2.3 होइन, यो सबै यो 2.1 यो सबै तपाईँको स्टडी मेटेरियल होइन, आइक्यानको जुन स्टडी मेटेरियल छ नि त्यही 2.1मा जुन टपिक कभर छ त्यही यहाँ पनि मैले 2.1 लिएको छु। ओके, 2.2मा जुन टपिक कभर छ त्यसमा त्यही टपिक मैले यहाँ पनि लिएको छु होइन। सो त्यही कुराहरू लिएको छु, तपाईँलाई कहिले कन्फ्युजन भयो भने स्टडी मेटेरियल रेफर गर्दा हुन्छ। ओके, सो त्यही कुराहरू मैले यो पनि कभर गरेको छु। ओके, सो त्यो सेमै राखेको छु मैले है, तर त्यसमा अर्को ढङ्गले एक्सप्लेन गरिएको छ होइन, हल्का प्यासेज पारामा इलाबोरेट गरेर होइन, मैले सर्टकटमा मजाले अलि होइन सर्टकटमा प्रेजेन्ट गरिदिएको छु। कुरा भनेको सबै एउटै हो। सो यहाँ हेर्नुहोस्, हामी कहाँ थियौँ त, यहाँ जेनरल पोइन्ट्समा थियौँ, 2.3 जेनरल पोइन्ट्समा थियौँ। स्ट्यान्डिङ डाटा भनेको कस्तो भनेपछि जेनरल पोइन्ट्स जेनरली के के बुझ्नुपर्छ तपाईँले होइन, त्यो कुराहरू हो जेनरल पोइन्ट्स भनेको। सो स्ट्यान्डिङ डाटा भनेको कस्तो, permanent data that rarely changes होइन। कम्प्युटराइज सिस्टममा, यो सबै कम्प्युटराइज सिस्टमको कुरा गर्दैछौँ है, जेनरल पोइन्ट्स कम्प्युटराइज सिस्टममा के केहरू इन्टिग्रेटेड गरिएको हुन्छ या के केमा ध्यान दिनुपर्ने हुन्छ त्यो कुराहरू हो है। सो स्ट्यान्डिङ डाटा भनेको कस्तो हो भनेपछि कम्प्युटराइज सिस्टममा यो यो डाटाहरू चाहिँ स्ट्यान्डिङ हुनुपर्छ। त्यो भनेको के हो त, जस्तै तपाईँको चेन्ज नहुने, घरिघरि चेन्ज नहुने डाटाहरूलाई स्ट्यान्डिङ डाटा भनिन्छ होइन। तपाईँले कुनै पनि सफ्टवेयर युज गर्नुहुन्छ भने प्रिसेट गर्नुपर्ने हुन्छ। जस्तै मैले हरेक सामान बेच्दाखेरि चाहिँ भ्याट कतिको क्यालकुलेट गर्ने भनेर त्यो सफ्टवेयरमा पहिला तपाईँले हाल्नुपर्ने हुन्छ, त्यो डाटा हाल्नुपर्ने हुन्छ कि मेरो हरेक इन्ट्रीमा तपाईँले यति भ्याट काटिदिनुहोस् है, 13% भ्याट छ भनेपछि जति पनि सामान बेच्छन् त्यो सबैको चाहिँ बिल बनाउने बेला चाहिँ 13% भ्याट जोडेर बिल बनाउनु होला भनेर। यो भनेको के हो त, स्ट्यान्डिङ डाटा हो। एउटा सुरुमै तपाईँले सफ्टवेयरमा, फेरि भोलिको दिनमा अब घरिघरि त भ्याट त चेन्ज हुँदैन नि त, सो भोलिको दिनमा चेन्ज भयो भने फेरि तपाईँले त्यो एडिट गर्नुपर्ने हुन्छ होइन। 13%को सट्टामा 12% भयो भनेपछि सफ्टवेयरमा गएर तपाईँले एडिट गरेर तपाईँले फेरि मिलाउनु पर्ने हुन्छ। ओके, सो त्यसैलाई भन्छ स्ट्यान्डिङ डाटा। जस्तै कम्पनीको नेमहरू भयो, त्यो एउटा स्ट्यान्डिङ डाटा हो। कम्पनीको नेम त चेन्ज हुँदैन, भाटभटेनीको लिनुहुन्छ भनेपछि त्यहाँ त बिलमा त भाटभटेनी लेखिएको हुन्छ नि त, त्यो त कहिले पनि चेन्ज हुन्छ त हुँदैन नि त, त्यो एउटा स्ट्यान्डिङ डाटा हो। प्रिसेट गरिदिने कि ल कम्पनीको नेममा चाहिँ भाटभटेनी देखाउनु पर्यो, भ्याटमा चाहिँ 13% काट्नु पर्यो र प्यान नम्बर चाहिँ यो देखाइदिनु पर्यो, प्यान नम्बर पनि चेन्ज हुँदैन, भ्याट नम्बर पनि चेन्ज हुँदैन, भ्याट नम्बर पनि यो देखाइदिनु पर्यो, सबै बिलमा यो भ्याट नम्बर देखाइदिनु पर्यो। त्यो कुराहरू भनेको के हो त, स्ट्यान्डिङ डाटा हो। स्ट्यान्डिङ डाटा भनेको घरिघरि चेन्ज नहुने डाटा होइन, तपाईँले एउटै डाटा हरेक बिलमा चाहियो, त्यो हो एउटा स्ट्यान्डिङ डाटा। जहिले चेन्ज भयो त्यो दिन तपाईँले गएर सफ्टवेयरमा मिलाउँदा हुन्छ। So permanent data that rarely changes होइन, यस्तो डाटा जुन कि रेयरली चेन्जेस हुन्छ होइन। Example business name, address, VAT number, payroll rates acts like the identity card of the system होइन। सिस्टमको एउटा आइडेन्टिटी कार्ड जस्तो एक्ट गर्छ। आइडेन्टिटी कार्ड भनेको तपाईँले जस्तै गाडीहरूमा जाँदाखेरि तपाईँले देखाउनुहुन्थ्यो नि, ए म यो कलेजमा पढेँ, प्रुफ होइन, डिस्काउन्ट पाउनको लागि गाडीहरूमा। सो काठमाडौँमा भ्यालीमा बेसिकली चाहिँ, बाहिरतिर त खासै हुँदैन, तर भ्यालीमा त्यो आइडेन्टिटी कार्ड हामीले देखाउँथ्यौँ, त्यसपछि माइक्रोमा छुट पाउँथ्यो होइन पहिला पहिला। अहिले पनि पाउँछ बसहरूमा, माइक्रोहरूमा, टेम्पूमा चाहिँ दिँदैन सायद है। त्यसपछि acts like the identity card of the system है, needs to be accurate because many transaction depends on it. र यो तपाईँको एकुरेट हुनुपर्छ है, किनकि सबै ट्रान्जेक्सन, धेरैजसो ट्रान्जेक्सन भनेको यसैमा डिपेन्डेन्ट हुन्छ। अब अज्युम गर्नुहोस् न स्ट्यान्डिङ डाटा, तपाईँले कम्पनीको नामै गलत लेखिदियो भने सबै बिल चाहिँ त्यही कम्पनीको नाममा काटिन्छ होइन, भनेपछि सबै त्यो एकुरेट त भएन नि त। भ्याट नम्बर रङ लेखिदिनु भयो भने फेरि गयो त होइन। सो त्यही भएर यो डाटा चाहिँ एकुरेट हुनुपर्छ। अर्को कुरा भनेको अकाउन्ट्स कोड होइन। अकाउन्ट कोड भनेको इच अकाउन्ट, जस्तै sales, cash, rent has a unique code for every processing example. हरेक जस्तै कुनै पनि सेल्स रेकर्ड गर्नु छ भनेपछि ठ्याक्क माथि सफ्टवेयरमा ल यो कोडको पोस्ट गर्नु छ भनेपछि जस्तै 1000 मानौ पर्चेसको कोड चाहिँ यहाँ दिएको छु 1000, जस्तै क्यास आयो भनेपछि क्यास तपाईँलाई थप्नु छ भनेपछि हरेक चिजको होइन, पर्चेसको छुट्टै कोड हुन्छ, सेल्सको छुट्टै कोड हुन्छ, क्यास आयो भनेपछि त्यसको छुट्टै कोड हुन्छ, स्टकको छुट्टै कोड हुन्छ, हरेक स्टकको फेरि छुट्टै कोड हुन्छ। सो त्यही भएर कोड अनुसार छुट्याउनु पर्ने हुन्छ। या जस्तै बोतलकै स्टक छ भनेपछि त्यसको मानौ अब 1005 कोड छ यो बोतलको होइन, सबैले आफ्नो आफ्नो कोड राख्छ नि त होइन। सो 1005 कोड छ मानौ भाटभटेनीको भनेपछि बोतलको स्टक कति छ, कति सेल्स भएको छ हेर्नको लागि सिधै 1005 या जति कोड छ त्यो राख्यो भने चाहिँ तपाईँको बोतलको सबै डिटेलहरू देखाइदिन्छ। ओके, सो त्यो कुराहरू हो। सो एकाउन्टिङ कोड छैन, हरेक चिजको कोड छुट्याइदिने, तपाईँलाई पनि सजिलो भइहाल्छ, फ्युचरमा सबैलाई अरू पनि आयो भने त्यसलाई सजिलो भइहाल्छ, त्यस्तो है। So this helps to identify transaction instantly. एकैचोटिमा तपाईँले ट्रान्जेक्सन कति छ त्यो सबै आइडेन्टिफाई गर्न सक्नुहुन्छ तुरुन्तै है। ओके, कोड राख्यो भने, नत्र तपाईँको सेल्स कति भएको छ, आज के के सेल्स भयो, बोटल्सको सेल्स चाहिएको छ भने हरेक सेल्स त्यो हेर्नु पर्यो भने त त्यो त धेरै ज्याउ हुन्छ, बाटोबाट एकै दिनमा करोडौँको सेल्स भइरहेको हुन्छ, कहाँ खोज्न जाने। सो त्यही भएर कोड राख्यो भने ल हरेक चिजको टाइम पनि दिइहाल्छ, यो टाइममा यति बोतल सेल भएको छ, यो टाइममा यो बोतल सेल भएको छ, यतिको सेल्स भएको छ, त्यो सबै कोड अनुसार आइहाल्छ। ओके, त्यस्तो हो है। त्यसपछि प्रोसेसिङ टाइप भनेको एउटा रियल टाइम हुन्छ, एउटा ब्याच प्रोसेसिङ टाइम हुन्छ होइन। रियल टाइम भनेको कस्तो हो भनेपछि recorded immediately as transaction happens होइन, जसै ट्रान्जेक्सन ह्यापन भयो त्यसै नै रेकर्ड भयो, त्यो भनेको रियल टाइम प्रोसेसिङ हो है। जस्तै क्यास सेल्स इन्ट्री भयो होइन, अपडेट इन्स्ट्यान्टली। भाटभटेनीकै कुरा लिइरहेछौँ भनेपछि तपाईँले यो बोतल किनेर आउनुहुन्छ, तिनीहरूले बिल दिन्छ भनेपछि चारैतिर रियल टाइममा अपडेट भइहाल्छ, एकैचोटि इन्स्ट्यान्टली अपडेट भइहाल्छ। र अर्को भनेको ब्याच प्रोसेसिङ हुन्छ होइन। ब्याच प्रोसेसिङ भनेको हाम्रो बुवाहरूको जमानामा मैले भन्थेँ नि, त्यो सबै पहिला बेच्नुहुन्छ, किन्नुहुन्छ, त्यसपछि राति रेकर्ड गर्नुहुन्छ होइन, राति छुट्टै बुकमा, त्यो भनेको ब्याच प्रोसेसिङ। जस्तै पुरै दिनभरको सेल गर्यो, त्यसपछि रेकर्ड गर्यो होइन। कुनै बिजनेसमा जस्तै स्टाफहरू कम छ भनेपछि के गर्छन् त होइन, म्यानुअली अब बिल काटिरहेको छन् भनेपछि अब तिनीहरूले पहिला सेल्स कति छ, पर्चेस कति छ पुरै दिनको पहिला गर्ने र त्यसपछि चाहिँ अब at the end of the डेमा होइन त्यो सबै ट्रान्जेक्सनहरू रेकर्ड गर्न थाल्ने। जस्तै ट्यालीमै राख्नु छ भनेपछि एक हप्तामा या एक दिनमै होइन, अब स्टाफहरू छैन भनेपछि पुरै पर्चेस गर्यो, सेल्स गर्यो होइन, र त्यसपछि चाहिँ अब स्यालेरीहरू दियो, त्यसपछि at the end of the day, at the end of the week, at the end of the month होइन, त्यसरी चाहिँ ल इन्ट्रीहरू पोस्ट गर्दै जाने होइन, त्यस्तो हो कुरा। ब्याच के अरे कहाँ गयो यो ब्याच प्रोसेसिङको। Okay, at the end of the day, at the भन्नाले एउटा लटमा, एउटा ब्याचमा होइन, एउटा यति ट्रान्जेक्सन भइसकेपछि ओके त्यसलाई भन्छ। So recorded later in groups or batch. जस्तै ब्याङ्क रिकन्सिलिएसन हरेक हप्ता गरिन्छ, या ब्याङ्कहरूले के गर्छ त जस्तै हरेक हप्ता आफ्नो ब्यालेन्सहरू एभ्री फ्राइडे जस्तो मलाई लाग्छ फ्राइडे चेक गर्नुहुन्छ होइन, कति तिनीहरूको डिपोजिट छ, कति तिनीहरूले अब बाहिरतिर लगानी गरेको छ होइन, त्यो कुराहरू हो। ओके, त्यसपछि कन्ट्रोल्सको कुरा गरौँ होइन। यसैमा हो यो सबै जेनरल पोइन्ट्समै हो, स्ट्यान्डिङ डाटा, एकुरेट को account codes, processing types अनि कन्ट्रोलहरू, यो सबै जेनरल पोइन्ट्सहरूमै हो है। सो जस्तै controls are safety checks in accounting system that ensures only authorized staff access data होइन। कन्ट्रोल्स भनेको कस्तो हो भनेपछि जस्तै कुनै चिज होइन, अब म अब मानौ भाटभटेनीकै कुरा गरिरहेको छन्, म भाटभटेनीको स्टाफ हो इक्जाम्पलको लागि होइन। सो मैले अब स्टाफहरूको स्यालेरी, म एउटा स्टाफ भयो, अब मैले चाहिँ ल भाटभटेनीको स्टाफको सफ्टवेयरमा गएर स्टाफको स्यालेरी चेन्ज गरिदियो भने चाहिँ हामीलाई पनि यति नै स्यालेरी क्रेडिट होला कि भनेर चाहिँ होइन अकाउन्टमा भनेर त्यो सोध्छु भनेपछि त्यो गएर म गर्न सक्दिनँ होइन। एउटा जेनरल स्टाफ छु भनेपछि यदि म त्यही लेभलको म्यानेजर छु, मसँग अथोरिटी छ होइन, अथोराइज छ होइन भनेपछि म आफ्नो अकाउन्ट खोलेर त्यो सिस्टममा चेन्ज गर्न सक्छु। तर म एउटा जेनरल स्टाफ छु भनेपछि त्यसको एक्सेस चाहिँ मलाई हुँदैन, त्यो सफ्टवेयरमा गएर चेन्ज गर्ने त्यो एक्सेस चाहिँ हुँदैन। त्यही हो कन्ट्रोल भनेको होइन। सो कन्ट्रोल भनेको controls are safety checks in accounting system that ensures only authorized staff access data होइन। भन्नाले कुन डाटा कसले एक्सेस गर्न सक्छ त्यो त्यसको अथराइजेसन हुनुपर्छ। सबै डाटा सबैले चेक गर्न सक्दैन होइन। कतिलाई पेरोल अब रिलिज गर्नु छ, पैसा रिलिज गर्नु छ स्टाफहरूलाई भनेपछि त्यो सबैले रिलिज गर्न सक्दैन, त्यो एउटा अथराइज पर्सन हुनुपर्छ होइन। जस्तै कोही म्यानेजर छ भनेपछि त्यसको अकाउन्ट खोलेर बल्ल अब रिलिज गर्नु पर्यो होइन, त्यसको पर्मिसन चाहियो, सिग्नेचर चाहियो होइन, त्यसपछि त्यसको अप्रुभल चाहियो, त्यसपछि मात्र गर्न सकिन्छ। ओके, सो त्यो कुरा हो। Transaction are accurate and approve होइन। यो गरेपछि के हुन्छ त, जस्तै कि बल्ल कन्ट्रोल आउँछ कि, नत्र त अब कसैले पनि कुनै कुरा गर्न सक्यो भने त के को कन्ट्रोल भयो त होइन। सो त्यही भएर only authorize staff access data, transactions are accurate and approve, Regular reviews, audit maintains reliability है। सो रेगुलरली तपाईँले रिभ्यू पनि गर्नुपर्ने हुन्छ, कतै अब कसैले केही मिस्टेक त गरिदिएको छैन भनेर त्यो रिभ्यूहरू गर्नुपर्छ, इन्टरनल अडिटहरू पनि तपाईँले गरिराख्नुपर्छ। ओके, सो रिलायबल हुनको लागि होइन, यो एकुरेट छ भनेर चाहिँ। इक्जाम्पलको लागि staff members trying to modify payroll data without authorization will be blocked by system. कुरा बुझ्नुभयो? जस्तै जोसँग अथोरिटी नै छैन त्यसले चाहिँ सिस्टममा चेन्ज गर्न खोज्यो भने ब्लक गरिदिन्छ, त्यो कुरा हो है। र अर्को ठाउँ पनि त्यो नोटिफिकेसन पठाइदिन्छ कि यो सिस्टममा चेन्ज हुन लागेको छ होइन। जस्तै ओटिपीहरू आउँछ नि त, हाम्रो जिमेल एकाउन्ट खोल्यो भने ओटिपी आउँछ, हाम्रो मोबाइलमा आउँछ। अब अरूले हाम्रो जिमेल एकाउन्ट खोल्यो भने टु स्टेप भेरिफिकेसन छ भनेपछि होइन, तिनीहरूलाई अब पासवर्ड पनि थाहा छ भनेपछि होइन, तिनीहरूले जिमेल एकाउन्ट खोल्न मिल्दैन अनलेस एन्ड अन्टिल ओटिपी थाहा छैन भनेपछि। ओके, त्यस्तो हुन्छ है, त्यो कन्ट्रोल हो। ओके, कुरा बुझ्नुभयो? यस, ओके। सो अब यो क्रेडिट सेल्सको कुरा गर्दाखेरि यो चाहिँ अलि लामो छ होइन। सो यो 3 नम्बरको चाहिँ होइन, सेल्स सिस्टम क्रेडिट सेल्सहरू चाहिँ हामीले भोलि गरौँला नत्र होइन। आज यत्रो दिनपछि बिहान पढ्नु भएको छ, धेरै झ्याउन लागोस् भनेर इन्ट्रेस्ट चाहिँ बनाइराख्नुपर्छ होइन। सो त्यही भएर बाँकी चाहिँ भोलिदेखि गरौँला है त। यो नोट्स म अहिले पठाइदिन्छु तपाईँलाई जति गरेको छौँ, ठिक छ? ओके, तर अब स्पिड चाहिँ तपाईँको बढ्छ होइन, अकाउन्ट्सको पनि। र अहिले त अब थ्योरीहरू चलिरहेको छ तपाईँको, झन् अरू अरू आयो भने होइन, च्याप्टरहरू आयो भने चाहिँ बढ्छ अझ स्पिड भनेको। ओके, सो आज बानी बसाउनको लागि यति गरेको, भोलिदेखि अझ टाइम बढाउँछ, ठिक छ? ओके, हुन्छ, हस्, गुड डे एभ्रिबडी है, र सी you tomorrow. Okay, दिपेशजी पनि आउनु भएको छ, ठिक छ। ओके, हस्, गुड डे एभ्रिबडी र सी you tomorrow है त। आज एक ट्याक्सेसनको क्लास साँझ हुन्छ है त। ओके, हस्, ल,
Thank you. Thank you so much, sir. Thank you, sir. Good day, sir.
हस्, welcome ल।